खरिदार पहिलो पत्र। कोरोना भाइरस कुन देशबाट फैलिएको हो? चीन। नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान कहिले खारेज भयो? विक्रम सम्वत 2075 चैत्र 28 गते। नेपाल भ्रमण वर्ष 2020 को लोगो बनाउने डिजाइनर को थिए? उद्धव रिमाल। नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रम कहिलेबाट सुरु भयो? 2075 फागुन 1 गतेदेखि। नेपालमा कतिवटा आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनामा घोषणा गरिएको छ? 23वटा। जगदम्बा श्री पुरस्कार 2075 कसलाई प्रदान गरियो? तिलविक्रम नेवाङलाई प्रदान गरियो। सन् 2021 सम्ममा नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 800। फाल्दुक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल। चौतला पर्व कुन जिल्लामा मनाइन्छ? अछाममा मनाइन्छ। 10औं नम्बरको प्रश्न, राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको थियो? 2076 कार्तिक 1 गते। 11 नम्बरमा नेपालको पहिलो मुख्यमन्त्री को हुन्? डोरमणि पौडेल, प्रदेश नम्बर 3 का हुन्। 12औं नम्बरको प्रश्न, नेपालको पहिलो नर्स को हुन्? लामु अमात्य। यसैगरी 13औं नम्बरको प्रश्न, मेरो गणना मेरो सहभागिता कुन जनगणनाको नारा होला? भनेपछि 12औं राष्ट्रिय जनगणना यो जुन 2078मा हुँदैछ। लिच्छवीकालीन अधिकार अड्डा कतिवटा थिए? 4वटा। 15 नम्बरको प्रश्न, योग नरेन्द्र मल्लको मृत्युमा कतिजना रानी सती गएका थिए? 31 जना। अनि 16औं नम्बरको प्रश्न, निजामती किताबखानाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1925मा। यसैगरी 17औं नम्बरको प्रश्न, गाई जात्राको चलन कसले चलाएका हुन्? जगत प्रकाश मल्लले चलाएका हुन्। 18औं नम्बरको प्रश्न रहेको छ, नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? 2042 वैशाख 1 गते भएको थियो। नेपाल टेलिभिजनको स्थापना 2042 वैशाख 1 गते भएको थियो। 29 नम्बरको प्रश्न, रानीपोखरीको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1727मा भएको थियो। अन्तिम प्रश्न रहेको छ 20औं नम्बरको, कैलाशकुट भवन कसले बनाएका हुन्? कैलाशकुट भवन कसले बनाएका हुन्? सही जवाफ हो अंशु वर्माले।